तपाईँलाई यो पार्क सम्बन्धी केही जानकारी छ?
मैले बुझेअनुसार चाहिँ यो यसको डिजाइनर चाहिँ हाम्रै मकालु गाउँपालिका वार्ड नम्बर मकालु गाउँपालिकाको इन्जिनियर राम रञ्जनको हो।
हजुर हजुर
र अब यसमा यो पार्क जुन डिजाइन बन्दैछ यो चाहिँ 13 लाखको बजेट हो यो।
हजुर। यो स्ट्रक्चर चाहिँ 13 लाखको होइन त?
र यहाँनिर एउटा 13 लाखको। अनि अब यो बिचमा एउटा मूर्ति मकालु हिमालको प्रतिमा चाहिँ बन्दै रहेछ, त्यो चाहिँ मकालु गाउँपालिकाले नै खरिद गर्ने भनेर चाहिँ त्यो चाहिँ 12 लाखको।
हजुर हजुर
यहाँ चाहिँ मकालु हिमालको चारै कुनाबाट चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यहाँ मूर्ति बनाइने रहेछ मैले बुझेअनुसार।
हजुर हजुर हजुर
र जम्मा 25 लाखको बजेट हो भन्ने चाहिँ मैले बुझेको छु। यति हो मैले बुझेको चाहिँ।
हजुर। यो तपाईँलाई जानकारीको लागि धन्यवाद दिँदै बाँकी स्ट्रक्चर चाहिँ म यहाँहरूलाई देखाउँदैछु।
यसको डिजाइनर चाहिँ हाम्रै मकालु गाउँपालिका वार्ड नम्बर मकालु गाउँपालिकाको इन्जिनियर राम रञ्जनको हो।
हजुर हजुर
र अब यसमा यो पार्क जुन डिजाइन बन्दैछ यो चाहिँ 13 लाखको बजेट हो यो।
हजुर। यो स्ट्रक्चर चाहिँ 13 लाखको होइन त?
र यहाँनिर एउटा 13 लाखको। अनि अब यो बिचमा एउटा मूर्ति मकालु हिमालको प्रतिमा चाहिँ बन्दै रहेछ, त्यो चाहिँ मकालु गाउँपालिकाले नै खरिद गर्ने भनेर चाहिँ त्यो चाहिँ 12 लाखको।
हजुर हजुर
यहाँ चाहिँ मकालु हिमालको चारै कुनाबाट चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यहाँ मूर्ति बनाइने रहेछ मैले बुझेअनुसार।
हजुर हजुर हजुर।
र जम्मा 25 लाखको बजेट हो भन्ने चाहिँ मैले बुझेको छु। यति हो मैले।
है।
अनौपचारिक जानकारी गराएँ होइन।
हजुर,
अब खाँदबारीमा पोखरी पोखरी भन्छ, पोखरी छैन, तर पछि थिएन, पछि अहिले त पोखरी बनाएछ, राम्रो भएको छ।
छैन छैन।
त्यही अनुसार यहाँ पनि मकालु हिमालको स्ट्याचु बन्दैछ। के छ, तपाईँ कहिले फर्किने?
म बेलुका बेलुका।
स्थानीय बजेटद्वारा यो निर्माणाधीन भइरहेको जानकारी यहाँलाई गराउन चाहन्छु।
हजुर
जम्मा जम्मी यसको कुल बजेट चाहिँ 25 लाख हो।
हजुर
त्यसमा चाहिँ यो समितिबाट, उपभोक्ता समितिद्वारा यो निर्माण भइरहेको हामीले देख्न सक्छौँ।
हजुर
यो चाहिँ जुन एउटा मकालु हिमाल बिचमा राखिने कुरा छ।
हजुर
अनि मकालु हिमालको लागि जम्मा 13 लाख पैसा छुट्याइएको छ र यो निर्माण भइरहेको जुन एउटा यो नुम पार्क छ यसको लागि चाहिँ 12 लाख रुपियाँ छुट्याइएको यहाँलाई जानकारी म गराउन चाहन्छु।
हजुर हजुर हजुर
यो पार्क चाहिँ विगतमा पनि यहाँनिर एउटा पार्क यहाँले देख्न सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर
यो पार्क, त्यो पार्कलाई भत्काएर पुनः यो नुम पार्क, मैले चाहिँ भनिदिएँ, नुम पार्क यहाँनिर एउटा सुन्दर पार्क बन्न गइरहेको छ।
हजुर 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 हजुर
अनि यो पार्क साँच्ची नै मलाई लाग्छ राम्रै हुन्छ भन्ने पनि मलाई लागेको छ। ल, जुन पार्क चाहिँ यो सम्पन्न हुनका लागि चाहिँ यही वर्ष, यही आर्थिक वर्षभित्रमा सम्पन्न हुने जानकारी पनि यहाँलाई म गराउन चाहन्छु।
हजुर।
हस् त, धन्यवाद।
यो मूर्ति चाहिँ के को बन्ने हो? यो कुनै सिंहमरमरदेखि बन्ने हो कि कुनै के चाहिँ धातु प्रयोग हुन्छ कि केबाट बन्छ?
यो मेटल चाहिँ यो फाइबर पनि होइन, त्यो फाइबरभन्दा अलिकति उच्च कोटिको हुनसक्छ।
यो फाइबर हो कि? हजुर हजुर
यो एक्चुअल मलाई त्यसको नाम चाहिँ आएन, यसको यो मेटलको नाम चाहिँ आएन, तर हजुर 3D यो एकदमै राम्रो राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ, आशा गरेको छौँ।
हजुर। त्यो डिजिटल नै हुन्छ नि कि सादा हुन्छ कि 3D नै हुन्छ? हजुर हजुर। यो बजेट, यो स्ट्रक्चर जुन देखिरहेछ होइन, अब यो चाहिँ कुनै कलर पेन्टिङ पनि यसपटकै बजेटमा हुन्छ कि यो थप बजेट मार्फत हुन्छ कि?
हजुर, यसलाई लिप्ने कामसम्म हुन्छ होला।
हजुर
अनि तपाईँको अब यसलाई अलिकति हराभरा राम्रो अलिकति बनाउनको लागि चाहिँ फेरि अर्को आर्थिक वर्षमा बजेट विनियोजन गरेर बन्छ होला, गरिन्छ होला भन्ने मलाई लागेको छ।
हजुर। कम्प्लिट तयार गर्ने तयारी छ होइन?
पुरै कम्प्लिटली चाहिँ यो हुन सक्दैन होला, यसलाई अब हराभरा अलिकति रङ्गीचङ्गी बनाउन चाहिँ असम्भव होला जस्तो लाग्यो मलाई यो बजेटले।
हजुर हजुर हजुर।
त्यस्तो छ।